कोरोना भाइरसले आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि कोरोना भाइरसको कारण लकडाउनमा छ र यो लकडाउनको अवस्थामा नेपाल सरकारले जनताहरूलाई गर्नुपर्ने अत्यावश्यक कामहरू पनि नगरेको, जनताले पाउनुपर्ने अधिकारहरू नपाएको र चरम भ्रष्टाचार भएको भन्दै युवाहरूले स्वतस्फूर्त रूपमा इटहरीमा साङ्केतिक रूपमा उभिएर प्रदर्शन गरेका छन्, शान्तिपूर्ण रूपमा उभिएर प्रदर्शन गरेका छन्। हामी आक्रोशित छौँ, हामी नबुझ्नु होला, तर पनि हामी आफ्नो सहिष्णुता, आफ्नो सभ्य तरिकाले हामी बस्छौँ, सभ्य तरिकाले हामी विरोध गर्छौँ सरकारको भनेर विभिन्न प्लेकार्डहरू बोकेर बसिरहेको देख्न सक्छौँ। त्यसै गरी भेन्टिलेटर बनाउने, कार्पेट र जिमखाना होइन, भेन्टिलेटर चाहियो भन्दै यहाँनिर भेन्टिलेटरमा बस्ने एउटा डेमो देखाउँदै बसिरहेको देख्न सक्छौँ हामी। यसै गरी विभिन्न प्लेकार्डहरू बोकेर युवाहरू इटहरी चोक, नयाँ चोकदेखि नगरपालिकासम्म सयौँको सङ्ख्यामा युवाहरू सामाजिक दूरी कायम गर्दै सरकारको विभिन्न तरिकाले विरोध गरिरहेको देख्न सक्छौँ। दुवैतर्फ युवाहरू लाइन लागेर बसिरहेका छन् सयौँको सङ्ख्यामा। इटहरीमा युवाहरू स्वतस्फूर्त रूपमा यसरी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन्, नेपालको झन्डा बोकेर।
ब्राइटनेस बढाएको छु, अलिक नजिक आऊ।
अनिले तिमीहरू अगाडि जान्थ्यौ नि, अनिले जस्तो तिम्रो आँखा।
कति बजे भन्नु टाइम? भनेपछि अब तपाईँ यहाँ, म त यहाँ कहाँ छु, जिफो अगाडि छु।
कोही बेला यही आएको र फेरि मास्क यदि हो।
यो मास्क झरेको छ यिनीहरूले।
ओहो, एकदम ठिक छ।
लिएर बस्नु पऱ्यो क्या त्यसलाई।
ल।
बा सन्जय सर त के हो छाता लिएर त्यो त हामीलाई दिनु नि।
तपाईँहरूले सनब्लक लाउनु भयो होला, हामीले लगाएको छैन। ए भिडियो होइन, भिडियो होइन। कलेजमा बस्नुहोस् होला।
कति सुत्छौ सरकार, अझै निन्द्रा पुगेन?
हामी त 4 बजी आएको। उतापट्टि गाउँ भर्खर स्टार्ट भएको थियो। उहाँ थियौँ हामी। दार्जिलिङ जाँदा सिक्किम गएको।
रोगले भन्दा भोकले मरिने भयो सरकार।
कस्तो पाइँदैन हौ अन्डा ब्रेड उज्जवल डेरीको टाल्नुपर्छ नि त, त्यहाँको हो नि त यो कहाँ नटालेर हुन्छ, यो त ऐतिहासिक हो यो।
त्यो दुइटा जोडेर हाल्नु नि यहाँनिर।